कवि नवीन प्यासीको एउटा कविता।
बिर्सने छैनौँ जनम जनम यो प्यारो साई।
कविताको शीर्षक छ एउटा मानिसको कथा।
कविताको शीर्षक छ एउटा मानिसको कथा।
लाग्छ ऊ माटोको गिलास हो जो भर्खरै समयको हातबाट छुटेर मार्बलमा बजारिएको छ।
लाग्छ ऊ माटोको गिलास हो जो भर्खरै समयको हातबाट छुटेर मार्बलमा बजारिएको छ।
लाग्छ ऊ माटोको गिलास हो जो भर्खरै समयको हातबाट छुटेर मार्बलमा बजारिएको छ।
लाग्छ ऊ माटोको गिलास हो जो भर्खरै समयको हातबाट छुटेर मार्बलमा बजारिएको छ।
लाग्छ ऊ कसैको औँला झुकिएर ठोकिएको पुरानो सारङ्गीको एक्लो तार हो।
लाग्छ ऊ कसैको औँला झुकिएर ठोकिएको पुरानो सारङ्गीको एक्लो तार हो।
लाग्छ ऊ कसैको औँला झुकिएर ठोकिएको पुरानो सारङ्गीको एक्लो तार हो जसले आफ्नो मृत्युको गीत आफै गाउनुपर्छ।
लाग्छ ऊ कसैको औँला झुकिएर ठोकिएको पुरानो सारङ्गीको एक्लो तार हो जसले आफ्नो मृत्युको गीत आफै गाउनुपर्छ।
कुनै मानिसको आत्महत्याले हाँगा थरथराएर खसेको थोपाहरूको सरसरहाट जसरी, शासक विरुद्ध फाँसीको तख्ताबाट निस्किएको अन्तिम आवाज जसरी, जल्नु अघि झिलिक्क बलेको बिजुलीको बल्ब जसरी, हारेको ठानेर हुन्छ या जितेको ठानेर उसले आफ्नो मृत्युको गीत आफै गाउनुपर्छ।
कुनै मानिसको आत्महत्याले थरथराएर खसेको थोपाहरूको सरसराहट जसरी, शासक विरुद्ध फाँसीको तख्ताबाट निस्किएको अन्तिम आवाज जसरी, जल्नु अघि झिलिक्क बलेको बिजुलीको बल्ब जसरी, हारेको ठानेर हुन्छ या जितेको ठानेर उसले आफ्नो मृत्युको गीत आफै गाउनुपर्छ।
हारेको ठानेर हुन्छ या जितेको ठानेर उसले आफ्नो मृत्युको गीत आफै गाउनुपर्छ।
हारेको ठानेर हुन्छ या जितेको ठानेर उसले आफ्नो मृत्युको गीत आफै गाउनुपर्छ।
चित्कारमा आनन्द लिन कुनै कलिलो हातले फर्सीको फूलमा छोपिन सक्ने किरा हो ऊ।
चित्कारमा आनन्द लिन कुनै कलिलो हातले फर्सीको फूलमा छोपिन सक्ने किरा हो ऊ।
चित्कारमा आनन्द लिन कुनै कलिलो हातले फर्सीको फूलमा छोपिन सक्ने किरा हो ऊ।
चित्कारमा आनन्द लिन कुनै कलिलो हातले फर्सीको फूलमा छोपिन सक्ने किरा हो ऊ।
धुलो र माकुराको जालोले छोपिएको कसैको प्रतिबिम्बको प्रतीक्षामा बाँचेको ऊ ऐना पनि हो र ऊ कुवा पनि हो, जसको छातीमा जुन मुस्कुराइरहेको बेला पहिलो पात खसिदिँदा मात्र पनि कच्याकुचुक्क हुन सक्छ।
धुलो र माकुराको जालोले छोपिएको कसैको प्रतिबिम्बको प्रतीक्षामा बाँचेको ऊ ऐना पनि हो र ऊ कुवा पनि हो, जसको छातीमा जुन मुस्कुराइरहेको बेला पहिलो पात खसिदिँदा मात्र पनि कच्याकुचुक्क हुन सक्छ।
जसको छातीमा जुन मुस्कुराइरहेको बेला पहिलो पात खसिदिँदा मात्र पनि कच्याकुचुक्क हुन सक्छ।
जसको छातीमा जुन मुस्कुराइरहेको बेला पहिलो पात खसिदिँदा मात्र पनि कच्याकुचुक्क हुन सक्छ।
ऊ हात काट्छ र प्रेमपत्र लेख्छ।
ऊ हात काट्छ र प्रेमपत्र लेख्छ।
ऊ भट्टी छिर्छ र आफ्नै हातले निधार हिर्काउँछ।
ऊ भट्टी छिर्छ र आफ्नै हातले निधार हिर्काउँछ।
ऊ हात काट्छ र प्रेमपत्र लेख्छ।
ऊ हात काट्छ र प्रेमपत्र लेख्छ।
ऊ भट्टी छिर्छ र आफ्नै हातले निधार हिर्काउँछ।
ऊ भट्टी छिर्छ र आफ्नै हातले निधार हिर्काउँछ।
ऊ महागीमा उभिन्छ र बजार भाउ सुनेर मात्र फर्कन्छ।
ऊ महागीमा उभिन्छ र बजार भाउ सुनेर मात्र फर्कन्छ।
ऊ भूकम्पले आधा चिथोरेको घर सम्झन्छ।
ऊ भूकम्पले आधा चिथोरेको घर सम्झन्छ।
ऊ दुःखले धुजा धुजा बनाइएको आमाको अनुहार सम्झन्छ।
ऊ दुःखले धुजा धुजा बनाइएको आमाको अनुहार सम्झन्छ।
ऊ यति निरीह मानिस हो कि जुनसुकै बेला पनि ऊ बेपत्ता हुन सक्छ।
ऊ यति निरीह मानिस हो कि जुनसुकै बेला पनि ऊ बेपत्ता हुन सक्छ।
ऊ यति निरीह मानिस हो कि जुनसुकै बेला पनि बेपत्ता हुन सक्छ।
ऊ यति निरीह मानिस हो कि जुनसुकै बेला पनि बेपत्ता हुन सक्छ।
जुनसुकै बेला पनि उसको नाक कान काटिन सक्छ।
जुनसुकै बेला पनि उसको नाक कान काटिन सक्छ।
जुनसुकै बेला पनि उसको मुटुमा बारुदको गन्ध भेटिन सक्छ।
जुनसुकै बेला पनि उसको मुटुमा बारुदको गन्ध भेटिन सक्छ।
कहिलेकाहीँ भनिहिँड्छ ऊ, यो सहर मेरो पनि हो।
कहिलेकाहीँ भनिहिँड्छ ऊ, यो सहर मेरो पनि हो।
यो सहरमा मेरो सपना धरहरा भइसकेको छैन।
यो सहरमा मेरो सपना धरहरा भइसकेको छैन।
र पनि ऊ निरीह मानिस हो।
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 वर्षौंदेखि सुनसान घरसँग जसरी जीवनको छनक दिने वृद्ध खोकीहरू, जीवनको आनन्द दिने केटाकेटी चिल्लाइहरू, दिप दिप गर्दै मधुरो बल्ने दियो, साँझ बिहान धुरीबाट आकाश उक्लने धुवाहरू, केही केही छैन उसँग।
वर्षौंदेखि सुनसान घरसँग जसरी जीवनको छनक दिने वृद्ध खोकीहरू, जीवनको आनन्द दिने केटाकेटी चिल्लाइहरू, दिप दिप मधुरो बल्ने दियो, साँझ बिहान धुरीबाट आकाश उक्लने धुवाहरू, केही केही छैन उसँग।
ऊ कुनै चुल्ठोमा सिउरिँदै गर्दा फुलको थुङ्गोबाट खसेको एउटा पत्र हो।
ऊ कुनै चुल्ठोमा सिउरिँदै गर्दा फुलको थुङ्गोबाट खसेको एउटा पत्र हो।
ऊ कुनै चुल्ठोमा सिउरिँदै गर्दा फुलको थुङ्गोबाट खसेको एउटा पत्र हो।
ऊ कुनै चुल्ठोमा सिउरिँदै गर्दा फुलको थुङ्गोबाट खसेको एउटा पत्र हो।
ऊ कुनै युवतीको छातीबाट खसेको कमिजको टाँक हो।
ऊ कुनै युवतीको छातीबाट खसेको कमिजको टाँक हो।
ऊ जे पनि हो।
ऊ जे पनि हो।
ऊ उज्यालो बोकेर गइरहेको, घाम हेर्दै टोलाइरहने, फुल्न खोजिरहेको आरुकको रुख हो।
ऊ उज्यालो बोकेर गइरहेको, घाम हेर्दै टोलाइरहने, फुल्न खोजिरहेको आरुकको रुख हो।
ऊ मध्यराती बतासको ठोक्काइले चुइया चुइया गरिरहने गाउँको कुनै एक्लो घरको चुकुल बिनाको ढोका हो।
ऊ मध्यराती बतासको ठोक्काइले चुइया चुइया गरिरहने गाउँको कुनै एक्लो घरको चुकुल बिनाको ढोका हो।
ऊ कुनै समय बिहान बिहानै चारा टिप्न आइपुग्ने परेवाले बिर्सेको आँगन हो।
ऊ कुनै समय बिहान बिहानै चारा टिप्न आइपुग्ने परेवाले बिर्सेको आँगन हो।
ऊ तोकमाको सङ्गीत सुनेर बाँचेको पुरानो बाटो हिँडेर आएको पैताला पनि हो।
ऊ तोक्माको सङ्गीत सुनेर बाँचेको पुरानो बाटो हिँडेर आएको पैताला पनि हो।
ऊ यति मात्र होइन, ऊ विष खोसिएको सर्प हो।
ऊ यति मात्र होइन, ऊ विष खोसिएको सर्प हो।
ऊ भाषा र आवाज खोसिएको सुगा हो।
ऊ भाषा र आवाज खोसिएको सुगा हो।
ऊ जङ्गल र स्वतन्त्रता खोसिएको बाघ हो।
ऊ जङ्गल र स्वतन्त्रता खोसिएको बाघ हो।
कहिलेकाहीँ म उसलाई बेसरी सम्झन्छु, खडेरीमा बिरुवाले बर्सात सम्झिए जसरी, नवविवाहित महिलाले सिरानी अँगालेर निदाए जसरी, झुक्किएर आमाले मरेको सन्तानलाई पनि खाना पस्किए जसरी, उसलाई म बेसरी सम्झन्छु।
कहिलेकाहीँ म उसलाई बेसरी सम्झन्छु, खडेरीमा बिरुवाले बर्सात सम्झिए जसरी, नवविवाहित महिलाले सिरानी अँगालेर निदाए जसरी, झुकिएर आमाले मरेको सन्तानलाई पनि खाना पस्किए जसरी, उसलाई म बेसरी सम्झन्छु।
कहिलेकाहीँ म उसलाई बेसरी सम्झन्छु, खडेरीमा बिरुवाले बर्सात सम्झिए जसरी, नवविवाहित महिलाले सिरानी अँगालेर निदाए जसरी, झुक्किएर आमाले मरेको सन्तानलाई पनि खाना पस्किए जसरी, जसलाई म बेसरी सम्झन्छु, उसलाई म बेसरी सम्झन्छु।
कहिलेकाहीँ म उसलाई बेसरी सम्झन्छु, खडेरीमा बिरुवाले बर्सात सम्झिए जसरी, नवविवाहित महिलाले सिरानी अँगालेर निदाए जसरी, झुकिएर आमाले मरेको सन्तानलाई पनि खाना पस्किए जसरी, जसलाई म बेसरी सम्झन्छु, उसलाई म बेसरी सम्झन्छु।
यो जीवन शून्य सहरमा झुट बोलेर बाँच्ने कोसिस गरिरहेको म, दम्ब देखाएर बाँच्ने कोसिस गरिरहेको म, दुखेको कुरा गर्न नजानेको म, खुसी देखिने अभिनय गरिरहेको म, कहिलेकाहीँ केही छिन फुर्सद निकालेर जब त्यो निरीह अनुहार सम्झन्छु, जब यत्रो संसारमा मसँग मात्र परिचित त्यो मानिसलाई सम्झिन्छु, मैले ऐना अगाडि उभिनुपर्छ।
यो जीवन शून्य सहरमा झुट बोलेर बाँच्ने कोसिस गरिरहेको म, दम्ब देखाएर बाँच्ने कोसिस गरिरहेको म, दुखेको कुरा गर्न नजानेको म, खुसी अभिनय गरिरहेको म, कहिलेकाहीँ केही फुर्सद निकालेर निरीह अनुहार सम्झन्छु, जब यत्रो संसारमा मसँग मात्र परिचित त्यो मानिसलाई सम्झिन्छु, मैले ऐना अगाडि उभिनुपर्छ।
बिर्सने छैनौँ